जापानी भाषामा यस्ता साना साना शब्दहरू छन् जसलाई पार्टिकल्स भनिन्छ, जसले पुरै कथा नै बनाइदिन्छन्। अचम्म लाग्दो होइन त? आउनुहोस्, आज यी नै नदेखिएका कथाकारहरूबारे कुरा गरौँ।
अब सोच्नुहोस् त, केही अक्षरले मात्रै कसरी एउटा सिङ्गो कथा बन्न सक्छ? यो कुनै व्याकरणको जटिल नियम होइन, बरु यो त कथा बुन्ने धागो जस्तै हो। कसरी यी साना शब्दहरूले अर्थ र दिशा दिन्छन्, हेरौँ न त।
कुनै पनि कथा सुरु गर्नलाई हामीलाई एउटा पात्र त चाहिन्छ नै, होइन र? त्यसो भए आउनुहोस्, हाम्रो कथाको मुख्य पात्रलाई भेटौँ अनि सँगसँगै ती दुई महत्त्वपूर्ण पार्टिकल्सबारे पनि जानौँ जसले हामीलाई कथाको हिरो को हो भनेर चिनाउँछ।
अब कथामा कोही नयाँ आउँदैछ भने सबैभन्दा पहिले के सोध्नु पर्यो? हो, को आउँदैछ? यो प्रश्नले नै हाम्रो कथाको लागि स्टेज तयार गर्छ। ल हेर्नुहोस्, पार्टिकल गाले हाम्रो प्रश्नको जवाफ दिइहाल्यो। यसले भन्दैछ, नाकामुरा सान आउँदै हुनुहुन्छ। यहाँ गाले के गर्यो त भन्दा नाकामुरा सानलाई हाम्रो कथामा नयाँ पात्रको रूपमा चिनायो, उहाँमाथि स्पटलाइट पार्यो।
त्यसैले बुझ्नुपर्ने मुख्य कुरा के हो भने गाले वाक्यको विषयलाई, सब्जेक्टलाई हाइलाइट गर्छ। यो यस्तो हो, मानौ कसैले नसोधे पनि त्यसले जवाफ दिइरहेको छ। ए, ध्यान दिनुहोस् है, यहाँ एउटा महत्त्वपूर्ण र नयाँ जानकारी छ।
अब एकपटक नाकामुरा सान हाम्रो कथाको स्थापित पात्र बनिसकेपछि हामी उहाँको बारेमा थप कुरा गर्न पार्टिकल वा प्रयोग गर्छौं। यसलाई यसरी बुझौँ न, गाले पात्रलाई स्टेजमा ल्याउने काम गर्यो अनि वाले चाहिँ उहाँमाथि स्पटलाइट फोकस गरेर कथालाई अगाडि बढायो।
ल, हाम्रो पात्र त आइसक्यो। अब कथालाई अलि अगाडि बढाऔं। नाकामुरा सान आफ्नो यात्रामा निस्किँदै हुनुहुन्छ र यो यात्रामा हामीले तीनवटा नयाँ पार्टिकल्स भेट्नेछौँ जसले गति र दिशा देखाउँछन्।
हेर्नुहोस् त, कति सजिलै एउटा यात्राको पुरै कथा बन्यो, केवल दिशा, माध्यम र आगमनको लागि पार्टिकल्स थपेर। एले कतातिर जाने भनेर दिशा देखायो, देले के मार्फत जाने मतलब माध्यम बतायो र नीले कहाँ पुग्यो भनेर आगमनको बिन्दुलाई जनायो। कति सरल!
ओके, हाम्रो पात्र आफ्नो गन्तव्यमा आइपुग्यो। अब एउटा अलि कन्फ्युजिङ तर एकदमै रमाइलो कुरा हेरौँ। स्थानको बारेमा कुरा गर्दा कुन पार्टिकल प्रयोग गर्ने, दे कि नि? यहाँ एउटा एकदमै महत्त्वपूर्ण फरक छ, ध्यान दिएर सुन्नुहोला। कुनै ठाउँमा केही काम भइरहेको छ, जस्तै पुस्तकालयमा किताब पढ्ने काम भने दे प्रयोग हुन्छ। तर कुनै ठाउँमा कोही वा केही छ भनेर मात्रै भन्नु छ, जस्तै म स्कुलमा छु, त्यहाँ नि प्रयोग हुन्छ। एउटा भयो एक्सन हुने ठाउँ, अर्को भयो अस्तित्व भएको ठाउँ। ल, अहिलेसम्म हामीले कथाका टुक्राटाक्रीहरू हेर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा पुरै चित्र कस्तो बन्दो रहेछ त्यो हेर्ने बेला भयो। ल हेर्नुहोस् यो वाक्य, नाकामुरा सान वा देन्शा दे गाक्कोए इकिमास। यहाँ वाले हाम्रो विषय नाकामुरा सानलाई सेट गर्यो, देले वहाँ जाने माध्यम मतलब ट्रेन बतायो र एले उहाँको गन्तव्य स्कुलतर्फको दिशा देखायो। हेर्नुहोस् त, एउटै वाक्यमा पुरै कथा।
त्यसैले हरेक पार्टिकलको आफ्नै खास भूमिका छ जसले सुन्ने मान्छेको ध्यानलाई दोहोर्याउँछ र कथामा नयाँ तह थप्छ। यिनीहरू त वाक्यलाई एक आपसमा जोड्ने गम जस्तै हुन् जसले गर्दा अर्थपूर्ण कथा बन्छ।
भनेपछि कुरा के हो भने यी पाँच पार्टिकल्समा पोख्त हुनु भनेको खालि व्याकरण सिक्नु मात्रै होइन रहेछ। यो त कथा सुनाउने कलाको ताला खोल्नु जस्तै हो। यिनै सामान्य देखिने शब्दहरूले नै त हो भाषालाई जीवन्त बनाउने, जसले गर्दा हामीले चाहेको जस्तोसुकै कथा सुनाउन सक्छौँ।